हेलो साथीहरू, तपाईँहरू सबैलाई स्वागत छ फेरि पनि मेरो भिडियोमा। अनि आज चाहिँ म बेलुका भिडियो स्टार्ट गर्दैछु। तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला, हामी पनि सबै सन्चै छौँ। अनि तपाईँहरूको तीज पञ्चमी कस्तो भयो? हाम्रो पनि रमाइलो भयो, तर मेरो त केही पनि रमाइलो भएन, किनभने म चाहिँ ज्वरो आएर सुतेको थिएँ। योपालि के हो के हो साथीहरू, सबै गौरमा त्यस्तै भयो, खुट्टा फ्र्याक्चर भयो, तिजमा ज्वरो आयो, यस्तै छ जिन्दगी। अनि आज चाहिँ म बेलुका साँझको टाइम भिडियो स्टार्ट गर्दैछु, किनभने अहिले चाहिँ मेरो खाना पकाउने टाइम भएको छ। म खाना पकाउँदैछु। अनि तपाईँहरूलाई चाहिँ म आज के के खाना पकाउँछु भनेर देखाउने छु। अनि तपाईँहरूलाई आज चाहिँ म हाम्रो दार्चुलाको टिपिकल खाना मकैको रोटी अनि छाई हालेको, छाई भनेको चाहिँ के अरे मही हालेको तरकारी पकाएर देखाउने चाहिँ कस्तो हुन्छ भनेर। हाम्रो गाउँमा चाहिँ एकदम गाउँको चाहिँ आज टिपिकल खाना तपाईँहरूलाई म चाहिँ बनाएर देखाउने छु, हेर्दै गर्नुहोला। हेलो साथीहरू, आज चाहिँ म हाम्रो यहाँ दार्चुला गाउँको खाना चाहिँ कस्तो हुन्छ आज म तपाईँहरूलाई देखाउने छु। अनि यो चाहिँ यसलाई चाहिँ मैले यो चाहिँ मैले तोरिया काटेको छु, तोरिया र खुर्सानी हो यो चाहिँ काटेको छु। अनि हेर्दै गर्नुहोला हाम्रो गाउँको खाना आज म तपाईँहरूलाई देखाउने छु। कराही तातेपछि चाहिँ घिउ हाल्दैछु। यो चाहिँ हाम्रो गाउँको टिपिकल खाना हो, हेर्दै गर्नुहोला। अब घिउ तात्दैछ। घिउ तातेपछि चाहिँ सर्स्युको दाना हाल्नुपर्छ। घिउ तातेपछि चाहिँ सर्स्यु यसरी फुराइदिनुपर्छ। त्यसपछि जुन अघि मैले काटिरहेको थिएँ तोरिया र खुर्सानी, त्यो पनि हालिदिनुपर्छ। अनि यसमा चाहिँ अरू केही मसला चाहिँदैन साथीहरू, बस सिर्फ हल्दी अनि नमक। हल्दी र नमक भए बस काफी, इनफ, यति मात्रै चाहिन्छ यो तरकारीमा चाहिँ। हेर्दै गर्नुहोला, आज चाहिँ म हाम्रो गाउँको दार्चुलाको टिपिकल खाना बनाएर देखाउँछु तपाईँहरूलाई। तरकारी रोटी एकदम गाउँले स्टाइलको खाना बनाएर देखाउँछु, हेर्दै गर्नुहोला। अब यो नुन हल्दी सबै मिक्स गरेपछि पानी हालेर यो चाहिँ पाक्न छाडिदिनु पर्छ। यसरी अब पाक्ने बेलासम्म पर्खिनुपर्छ, हेर्दै गर्नुहोला। हेर्नु साथीहरू, तरकारी यस्तो भएको छ। अब यसलाई यसरी घोटेर मसिनो मसिनो बनाउनुपर्छ। यसरी यतापट्टि यसरी घोटेर यसलाई मसिनो बनाउनुपर्छ। यहाँ घोटेर यतिको बनाएपछि यसमा अब छाई हाल्नुपर्छ। छाई भनेको चाहिँ मही।
यसरी छाई हालिदिनु पर्छ साथीहरू। अब यसलाई उम्लिन दिनुपर्छ। अनि यहाँ चाहिँ दुध उम्लिँदैछ। एक चुल्हामा दुध पाक्दैछ, उम्लिँदैछ, एक चुल्हामा तरकारी पाक्दैछ। हेर्नु साथीहरू, अब यसरी यो उम्लिन थाल्यो मेरो साग। साग हेर्नुहोस्, अब अलिक बेरसम्म यसलाई उम्लिन दिनुपर्छ अनि मात्रै मिठो हुन्छ। त्यति बेलासम्म चाहिँ म चाहिँ अब धुलो मुछ्ने छु। यहाँ चाहिँ मैले धुलो चालेर रेडी गरेको छु साथीहरू। हेर्नु, यो चाहिँ मकैको धुलो हो, मकैको पिठो हो। पिठो यहाँतिर चाहिँ पिठोलाई धुलो भन्छ साथीहरू, त्यही भएर मेरो चाहिँ मुखमा नै धुलो धुलो आउँछ। फेरि त्यो धुलो भनेको त्यो फोहोर धुलो होइन नि, यहाँ चाहिँ पिठोलाई धुलो भनिन्छ। यो चाहिँ मकैको पिठो हो। हेर्नु, अब यसलाई म मुछ्ने छु। साग पनि उम्लिँदैछ, अब रोटी पकाउन तयार हुँदैछ। ए नाच्ने हो, गाउने हो, रमाउने हो, गाउने हो। यो तिजैमा ढल्केरै नाचिन्छ बरुली कम्बर कमर भाँचे नि भाँचिन्छ भन्दै नाच्ने विचार थियो साथीहरू। नाचेर चाहिँ कम्मर भाँचिएन, ज्वरो आएर चाहिँ ढलियो। गौरामा नाच्न पाइएन, तिजमा नाचुला भनेर सोचेको थिएँ साथीहरू। सोचे झैँ जिन्दगी रहेनछ भने जस्तै भयो। अब यो तयार भयो। हेर्नु, डल्लो तयार भयो। अब रोटी पकाउन तयार भयो साथीहरू। म रोटी पकाउन तयार गर्दैछु। यो चाहिँ हो मकैको रोटी। मकैको रोटी यहाँ चाहिँ के भन्छ, घोगा रोटा। यहाँ दार्चुलामा चाहिँ यसलाई घोगा रोटा भन्नान्। यसलाई चाहिँ यहाँतिर चाहिँ दार्चुलामा चाहिँ गाउँले भाषामा चाहिँ घोगा रोटा भन्नान्। यसो गर्यो अनि यसको छेउछेउ यसरी मिलाउनु पर्छ। छेउछेउ यसरी मिलाएर मेरो तावा पनि रेडी छ। यसलाई छेउछेउमा यसो गरेर मिलाउनु पर्छ। गहुँको रोटी जस्तो पुरै मिलेको हुँदैन, यसरी मिलाएर गोलो बनाउनु पर्छ। अब यो घोगा रोटी के भयो, तावामा जानलाई रेडी भयो। यसरी राखिदिनु पर्छ यसलाई। अब यो पाक्न तयार भयो। यसरी बेल्दै बेल्दै जानुपर्छ। अनि यो छेउछेउलाई चाहिँ यसरी मिलाउनु पर्छ।
यो चाहिँ गाउँको रोटी जस्तो चाहिँ एकदमै मिलेको चाहिँ हुँदैन, छेउछेउमा चाहिँ यसरी आफ्नै हातले मिलाउनुपर्छ, यसरी मिलाउनुपर्छ। हेर्नु त गोलो भयो नि। अब यो चाहिँ साथीहरू फुल्ने तयारीमा छ। हेर्नुहोस् फुलेको मकैको रोटी पनि यस्तो मजाले फुल्छ, हेर्नु होला। यो पाकेर रेडी भयो। अब चाहिँ मैले साथीहरू सबै रोटी पकाइसकेँ। यो चाहिँ लास्ट रोटी हो, हेर्नु होला। मेरो सब खाना आजको बेलुकाको खाना तयार भइसकेको छ। तपाईँहरूले खाना खानुभयो भएन? तपाईँहरू सबैले पनि खाना खाइसक्नु भयो होला, कोही पकाउनु हुँदै होला, कोही खानु हुँदै होला, कसैले खाइसक्नुभयो होला। मैले चाहिँ पकाइसकेको छु। अब सबैजना मिलेर खानेछौँ। लास्टको रोटी त फुल्दैन त, ओसाउँदैन त हो साथीहरू, के भयो यस्तो? फुल्लियो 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 फुल्लियो। यहाँ हेर्नु साथी, मेरो घोगा रोटो मकैको रोटी कस्तो छ हेर्नुहोला। यो चाहिँ हाम्रो रोटी राख्ने, यसलाई चाहिँ छाप्रो भनिन्छ। यहाँतिर चाहिँ रोटी पकाएर यस्तो छाप्रोमा राख्ने गरिन्छ। हेर्नु, यसलाई चाहिँ छाप्रो भनिन्छ। यो चाहिँ निङ्लाको भन्छ। रोटी कस्तो लाग्यो साथीहरू हेर्नुहोस्। अब छाई हालेको तरकारी पनि देखाउँछु है साथीहरू। यो चाहिँ छाई हालेको मोही हालेको तरकारी हेर्नुहोस्। यो चाहिँ हाम्रो दार्चुलाको स्पेसल डिस हो। म सबैलाई तरकारी हाल्दैछु।